भाइ बहिनीहरू, अब हामी फेरि अघि हामीले ज्ञान तह र बोध तहको दुईवटा प्रश्नको समाधान गऱ्यौँ। अब प्रयोग तहका यस पाठबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू, प्रयोग तहका चाहिँ प्रश्नहरू थप दुईटा प्रश्नको समाधान गर्नेछौँ। भाइ बहिनीहरूले ध्यान दिनुहोला। तेस्रो प्रश्न रहेको छ भाइ बहिनी, एउटा मोबाइल सेटको अङ्कित मूल्य रु 5000 छ। उक्त मोबाइलमा 18% छुट दिई 13% भ्याट लाउँदा सो मोबाइलको मूल्य कति कायम भयो? पक्कै पनि भाइ बहिनीहरू, यो प्रश्न 4 अङ्कमा सोधिने प्रश्न हो अथवा ग्रुप सीमा सोधिने प्रश्न हो। यो पनि परीक्षामा सोधिएको प्रश्न हो। यसै परीक्षामा यो प्रश्न सोधिसकिएको छ। यसलाई समाधान गरौँ। अब पहिले सुरुमा प्रश्नमा दिए अनुसार हामीलाई अङ्कित मूल्य दिएको छ। अङ्कित मूल्य 5000 दिएको छ र यो अङ्कित मूल्यमा 18% छुट दिएको छ र 13% भ्याट लगाइएको छ र 18% छुट दिएर 13% भ्याट लगाउँदाखेरि यसको मूल्य कति हुन आउँछ हामीले यसलाई पत्ता लगाउनु पर्नेछ। यसको समाधानतिर जाउँ। यसको समाधानमा हामीलाई अङ्कित मूल्य लेखौँ, यहाँनिर दिएको कुरा लेखौँ। अङ्कित मूल्य हामीलाई दिएको छ रु 5000 दिएको छ र हामीलाई छुट बराबर 18% दिएको छ। त्यसै गरी भ्याट बराबर 13% दिएको छ। अब हामीले भ्याट सहितको मूल्य पत्ता लगाउनुपर्छ। अब यसमा के हुन्छ त भन्दाखेरि अहिलेको चार्टमा पनि हामीले हेरिसक्यौँ, अङ्कित मूल्य भन्ने बित्तिकै त्यहाँ छुट छ कि छैन हेरिन्छ। अङ्कित मूल्य 5000 दिएको छ, त्यो 5000बाट हामीलाई छुट 18% दिएको छ। के गर्छौँ त भन्दाखेरि हामीले यो 5000बाट 18% छुट घटाउँछौँ। छुट घटाइसकेपछि विक्रय मूल्य निकाल्छौँ र विक्रय मूल्य निकालिसकेपछि भाइ बहिनीहरू त्यो विक्रय मूल्यमा उपभोक्ताले तिर्नुपर्ने मूल्य अथवा त्यसमा भ्याट जोडिएको हुन्छ। त्यसमा भ्याट प्रतिशत 13% दिएको छ। यसलाई निकालिसकेपछि आउने फाइनल एन्सर भनेको यो चाहिँ हाम्रो सो मोबाइलको, यो मोबाइलको मूल्य हुन्छ। त्यसकारण अब छुट रकम निकालौँ। पहिले सुरुमा छुट रकम निकालौँ। छुट रकम भनेको रु 5000को 18% बराबर रु 5000 इन्टु को भनेको इन्टु 18का मुनि 100, प्रतिशतलाई हटाउँदाखेरि 100ले भाग गरिन्छ भाइ बहिनीहरू। अब यसलाई सरलीकरण गरौँ। सरलीकरण गर्दाखेरि यो दुईटा शून्य काटिदिउँ र 18 पञ्चे 90, 90 यहाँ एउटा शून्य बाँकी छ 900। यसको अङ्कित मूल्य 5000 थियो, छुट रकम 900 भयो। अब छुट पछिको मूल्य अथवा विक्रय मूल्य, यसलाई विक्रय मूल्य पनि भन्न सकिन्छ, छुट पछिको रकम पनि भन्न सकिन्छ। मैले विक्रय मूल्य लेखेँ यहाँनिर। विक्रय मूल्य बराबर अङ्कित मूल्यबाट छुट रकमलाई घटाउँ, रु 5000 माइनस रु 900। यसरी 5000बाट 900 घटाउँदा भाइ बहिनीहरू पक्कै पनि 4100 आउँछ, 4100। अब यो विक्रय मूल्य भयो, अङ्कित मूल्य थियो 5000 थियो, अङ्कित मूल्यमा हामीले छुट प्रतिशत 18% घटायौँ। घटाउँदाखेरि छुट रकम, वास्तविक छुट रकम आयो 900 आयो। 5000बाट 900 घटाउँदाखेरि भाइ बहिनीहरू 4100, यो चाहिँ विक्रय मूल्य भयो। अब हामी यसमा भ्याट जोडौँ। भ्याट जोड्नको लागि भ्याट रकम निकाल्नु पर्यो। सबभन्दा सुरुमा भ्याट रकम निकालौँ। भ्याट रकम बराबर, भ्याट रकम जहिले पनि केमा लाग्छ भाइ बहिनीहरू? विक्रय मूल्यमा लाग्छ। छुट केमा लागेको थियो? अङ्कित मूल्यमा लागेको थियो। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। र भ्याट रकम भनेको रु 4100को 13%। अब यसलाई पनि खोल्नुहोस्। 4100 को भनेको गुणन 13का मुनि 100, यो दुईटा काटिदिउँ, बराबर रु, यो दुईटालाई गुणन गरौँ, 13 र 41 गुणन गरौँ। 13 एकान 13, 13को 3 आयो, हातमा 1 छ, 13 चौको 52, 1 53। यसरी 533 चाहिँ हाम्रो भ्याट रकम आयो। अब यसलाई विक्रय मूल्यमा जोडौँ, भनेको भ्याट सहितको मूल्य, भ्याट सहितको मोबाइलको मूल्य, विक्रय मूल्य छुट घटाइसकेपछि 4100 थियो। 4100बाट 4100मा 533 जोडौँ, 33 जोड्दाखेरि 4633 हुन आउँछ, जुन चाहिँ यो प्रश्नले खोजेको एन्सर हुन्छ भाइ बहिनीहरू। अब यो प्रश्नमा हामीलाई अङ्कित मूल्य दिएको थियो, छुट रकम र भ्याट पर्सेन्ट, छुट प्रतिशत र भ्याट प्रतिशत दिएको थियो। त्यसमा हामीले क्रमशः अङ्कित मूल्यबाट छुट रकम निकाल्यौँ र त्यस पछाडि विक्रय मूल्य आयो। छुट घटाइसकेपछि, त्यो छुट घटाइसकेपछि विक्रय मूल्य आयो। विक्रय मूल्यमा हामीले भ्याट निकाल्यौँ, 4100को 13% निकाल्यौँ। 13% निकाल्दाखेरि 4113 भयो। यसलाई गुणन गर्दाखेरि भाइ बहिनीहरू 533 आयो र भ्याटसहितको मोबाइलको मूल्य निकाल्दाखेरि 4100मा 533 जोड्दाखेरि रु 4633 रुपियाँ पैसा चाहिँ यो मोबाइल बापत तिर्नुपर्ने रहेछ। यसरी यो प्रश्नको समाधान भयो। पक्कै पनि भाइ बहिनीहरू तपाईँहरू यसमा क्लियर हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँहरूलाई यसमा क्लियर हुनुहुन्न भने तपाईँहरू हाम्रो फेसबुक पेज मार्फत र युट्युब च्यानल मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ। र अब म चौथो प्रश्न समाधान गर्न लागिरहेको छु भाइ बहिनीहरू। र चौथो प्रश्न गर्नुभन्दा अगाडि यसलाई मैले रब गरेँ। र चौथो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। एउटा घडीको अङ्कित मूल्यमा 10% छुट दिई 15% भ्याट लगाउँदा उक्त घडीको मूल्य रु 4140 हुन्छ भने छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस्। पक्कै पनि यो प्रश्नमा अङ्कित मूल्य हामीलाई दिएको छैन भाइ बहिनीहरू, अङ्कित मूल्य दिएको छैन र हामीलाई भ्याटसहितको मूल्य दिएको छ। जुन अघिल्लो प्रश्नमा हामीले गरेका थियौँ, एन्सर निकालेका थियौँ, एन्सर निकालेको मूल्य दिएको छ यसमा 4140 भनेको यो टोटल रकम हो, छुट घटाएर भ्याट जोडेको रकम हो घडीको। अब यहाँबाट हामीले छुट रकम र भ्याट रकम पत्ता लगाउनु छ। अब यो प्रश्न समाधान गर्दाखेरि हामीले जहिले पनि चाहिँ भ्याटसँग सम्बन्धित अथवा चाहिँ छुटसँग सम्बन्धित समस्याको समाधान गर्दाखेरि हामीले सुरु गर्छौँ अङ्कित मूल्यबाट सुरु गर्छौँ, जहाँ हामीलाई अङ्कित मूल्य यहाँ दिएको छैन। अघिल्लो प्रश्नमा अङ्कित मूल्य दिएको थियो, त्यहीँबाट हामीले छुट घटाएर भ्याट जोडेर निकाल्यौँ, त्यो सजिलो भयो। यहाँ हामीलाई अङ्कित मूल्य दिएको छैन, त्यसकारण भाइ बहिनीहरू अब हामीले यो प्रश्नको समाधान गर्दाखेरि अङ्कित मूल्यलाई हामीले सपोज गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ, यक्स मानेर गर्नुपर्ने हुन्छ। त्यसकारण भाइ बहिनीहरू अङ्कित मूल्यलाई यक्स मानेर अब यसलाई समाधान गर्ने प्रयास गरौँ। यसको समाधानमा यहाँ दिएको कुरा पहिले लेखौँ। दिएको कुरा के छ त भन्दाखेरि हामीलाई दिएको भनेको छुट प्रतिशत दिएको छ, छुट प्रतिशत भनेको 10% दिएको छ, भ्याट प्रतिशत दिएको छ 15% दिएको छ र भ्याट सहितको बिमु दिएको छ, भ्याट सहितको बिमु दिएको छ 4140 दिएको छ, रु 4140 दिएको छ। अब यहाँबाट हामीले छुट रकम र भ्याट रकम पत्ता लगाउनु छ। छुट रकम र भ्याट रकम पत्ता लगाउनुभन्दा अगाडि सबभन्दा सुरुमा हामीले अङ्कित मूल्य पत्ता लगाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। अङ्कित मूल्य नभइकन हामी अङ्कित छुट रकम कहाँबाट आउँछ त भन्दाखेरि अङ्कित मूल्यबाट हामीले हेर्ने हो। भ्याट रकमको लागि विक्रय मूल्य चाहिन्छ। त्यसकारण भाइ बहिनीहरू पहिले सुरुमा हामी छुट रकम पत्ता लगाउनुभन्दा पनि अगाडि हामी अङ्कित मूल्य पत्ता लगाउँछौँ। जुन कुरा दिएको छैन यसलाई मान्नुहोस्, मानौँ अङ्कित मूल्य बराबर रु यक्स मान्नुहोस्।
अब अङ्कित मूल्यलाई मानिसकेपछि पक्कै पनि भाइ बहिनीहरूले अब हामीले छुट रकम निकाल्नु पर्ने हुन्छ। अहिले यक्सको फर्ममा मानेका छौँ, त्यस कारणले छुट रकम निकालौँ। छुट रकम निकाल्दाखेरि रु यक्सको 10%, किनभने हामीलाई 10% छुट दिएको छ, त्यसकारण यसलाई निकाल्दाखेरि यक्स इन्टु 10 का मुनि 100 को भनेको ठाउँमा इन्टु गर्ने, पर्सेन्ट हटाउन 100ले भाग गर्ने। यो विषय, यो कुरामा भाइ बहिनीहरू जानकारै हुनुहुन्छ। र यो दुईटा शून्यलाई क्यान्सल गरौँ। क्यान्सल गर्दाखेरि यक्स बाई 10 आयो। छुट रकम हाम्रो यक्स बाई 10 आयो। जब हामीले यक्सको मान निकाल्छौँ, मान निकालिसकेपछि हामी छुट निकाल्न सक्छौँ। अब छुट पछिको मूल्य अथवा हामीले विक्रय मूल्य निकालौँ। यसमा छुट पछिको मूल्य या विक्रय मूल्य, मैले बी मूल्य लेखेँ, विक्रय मूल्य, विक्रय मूल्य, विक्रय मूल्य बराबर भाइ बहिनीहरू हामीलाई अङ्कित मूल्य यक्स मानेका छौँ, यक्स माइनस छुट भनेपछि घटाउनु पर्यो यक्स बाई 10। अब यसलाई यो भिन्नलाई हल गरौँ। अब यसको लस 10 आयो, यहाँ 1 छ, यसको पनि यक्सको मुनि 1 छ भाइ बहिनीहरू, 1 र 10 को लस 1 आयो। अब यो 1ले 10लाई भाग गर्नुहोस्, 10 आउँछ, 10ले यक्सलाई गुणा गर्नुहोस्, 10 यक्स भयो, माइनस यक्स भयो। 10 यक्सबाट यक्स माइनस गर्नुभयो भने पक्कै पनि भाइ बहिनीहरू 9 यक्स बाई 10 आउँछ। यो विक्रय मूल्य भयो। अब यो विक्रय मूल्यमा हामी फेरि के गरौँ त भन्दाखेरि भ्याट रकम निकालौँ। विक्रय मूल्यबाट भाइ बहिनीहरू के गरौँ त भन्दाखेरि भ्याट रकम निकालौँ। भ्याट रकम भनेको कति छ त भन्दाखेरि विक्रय मूल्य 9 यक्स बाई 10 को, यो पनि रु हुन्छ, यो पनि रु हुन्छ, 10 यक्सको कति पर्सेन्ट दिएको छ? भ्याट रकम भनेको 15% दिएको छ। त्यसकारण यसलाई समाधान गरौँ। 9 यक्स बाई 10 इन्टु 15 बाई 100। अब यसलाई यो काटिन्छ, 5 तिया 15, 5 दुना 10 भनेपछि अब यसलाई समाधान गर्दाखेरि 9 तिया 27 यक्स कहाँ भने 200। यो हाम्रो भ्याट रकम आयो। अब हामी यो भ्याट रकमलाई विक्रय मूल्यमा जोड्यौँ। यो चाहिँ के हुन्छ त भन्दाखेरि भ्याट सहितको बिम हुन्छ, जुन कुरा हामीले यहाँ दिएको पनि छ, त्योसँग तुलना गर्न सक्छौँ। त्यस पछाडि भ्याट सहितको बिमु बराबर हाम्रो विक्रय मूल्य 9 एक्स बाई 10 छ, 9 एक्स बाई 10 छ, प्लस अब भ्याट रकम हामीले निकालेका छौँ 27 एक्स बाई 200 निकालेको छ। भाइ बहिनीहरू यहाँ एलसिएम लिउँ, 10 र 220 को एलसिएम भनेको 10 र 200 बिचको एलसिएम भनेको 200 आउँछ। अब यो 10ले 200लाई भाग गर्नुहोस् अनि मात्रै यो ब्यालेन्स हुन्छ। 10ले 200लाई भाग गर्दा 20 आउँछ, 20 इन्टु 9 एक्स, 20 गुणन 9 एक्स प्लस यसलाई भाग गर्नु जरुरी छैन, 200ले 200लाई भाग गर्दा 1 आउँछ, यो 27 एक्स नै हुन आउँछ। यो भनेको 20 इन्टु 9 भनेको 180, 180 एक्स प्लस 27 एक्सका मुनि 200 बराबर 180 र 227 जोड्दाखेरि 207 एक्स हुन आउँछ, 207 एक्स बाई 200। अब भाइ बहिनीहरू यो रकम हामीलाई दिएको छ, प्रश्नमा यो रकम दिएको छ। यो 207 एक्स बाई 200 भनेको 4140 दिएको छ। अब तुलना गरौँ। प्रश्नानुसार भाइ बहिनीहरू 207 एक्स बाई 200 बराबर 4140 दिएको छ। अब यहाँबाट हामीले यक्सको मान निकाल्नु, एउटा समीकरण बनाउँ। यहाँबाट यक्सको मान निकाल्दाखेरि 207 यक्स इक्वल टु 4140 इन्टु 200, यहाँ भागामा छ 200, यसलाई दुईतिरै 200ले गुणन गऱ्यो भने 200 हट्छ, त्यसकारण यता 200ले गुणन भयो। अथवा यक्स इक्वल टु 4140 इन्टु 200का मुनि 207। अब यसलाई समाधान गरौँ। समाधान गर्दाखेरि ठ्याक्कै 207 दुना 414, 207 दुना 414, यहाँ 20 भयो। अब यो दुईटालाई मल्टिप्लाई गरौँ, 2 दुना 4 भयो, 4000। अङ्कित मूल्य 4000 आयो। हामीले यक्स अङ्कित मूल्य मानेका थियौँ, यो 4000 आयो। अब हामी बल्ल छुट रकम र भ्याट रकम पत्ता लगाउन सक्छौँ। सुरुमा अङ्कित मूल्य दिएको थिएन, अङ्कित मूल्यलाई हामीले यक्स मानेका थियौँ। यक्स मानिसके पछाडि यसबाट हामीले चाहिँ छुट घटायौँ, छुट निकाल्यौँ, यक्स बाई 10 निकाल्यौँ अनि विक्रय मूल्य निकाल्यौँ छुट घटाएर 9x by 10 निकालेको छ। अनि यसमा पनि हामीले के गर्यौँ त भन्दाखेरि यसको पनि भ्याट रकम चाहिँ भ्याट प्रतिशत 15% दिएको थियो, त्यो 15%लाई हामीले चाहिँ समाधान गरेर 27 एक्सका मुनि 200 निकाल्यौँ। अब भ्याटसहितको बिमु गर्दाखेरि विक्रय मूल्य 9x by 10 plus अहिले निकालेको भ्याट रकम जोडौँ 27 एक्स बाई 200, 20 इन्टु 9 गरौँ प्लस 27 एक्स बाई 200। यसलाई समाधान गर्दाखेरि यहाँ एलसिएम लिएको भाइ बहिनीहरू यो 10ले 200लाई भाग गर्दाखेरि 20 चोटि जान्छ। यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि त्यो 20ले चाहिँ यसको अंशमा गुणन गरौँ, गर्दाखेरि 20 इन्टु 9 180 एक्स प्लस 27 एक्स भयो बाई 200 भयो। गर्दै गर्दै हामीले यहाँ एउटा इक्वेसन बन्यो 207 एक्स बाई 200 बन्यो। यो चाहिँ भ्याटसहितको बिमु हो। प्रश्नअनुसार हामीलाई प्रश्नमा पनि भ्याटसहितको बिमु दिएको छ। जहिले पनि एउटै प्रश्नमा भ्याटसहितको बिमु चाहिँ उही रकममा चाहिँ दुवै अवस्थामा बराबर आउने भएको हुनाले हामीले के गर्यौँ त भन्दाखेरि यसलाई तुलना गऱ्यौँ। तुलना गरेर यसलाई सल्भ गर्दाखेरि हाम्रो यक्सको मान 4000 आयो। तसर्थ यक्स इक्वल टु 4000 आयो, त्यसकारण अङ्कित मूल्य 4000 आयो। अब हामी बल्ल बल्ल छुट रकम र भ्याट रकम पत्ता लगाउन सक्छौँ। अब यसमा अलिकति बाँकी छ भाइ बहिनीहरू। अब यहाँबाट हामीले छुट रकम निकालौँ है त। छुट रकम अघि नै हामीले यक्सको फर्ममा निकालिसकेका छौँ। यक्स बाई 10 छ, जुन चाहिँ यक्स बाई 10 छ। अब यहाँनिर हामीले यक्सको मान राखौँ। यक्सको मान राख्दाखेरि यक्सको मान 4000 आएको छ, जुन अङ्कित मूल्य हो। 4000 भागा 10, यो शून्य काटियो, गर्दाखेरि रु 400, छुट 400 आयो। यो एउटा उत्तर हो। छुट रकम हामीले भनेको छ, यो 400 हो। अब त्यसै गरी भ्याट रकम, फेरि अर्को भ्याट रकम पनि हामीले यक्सको फर्ममा अघि निकालिसकेका छ। 9x by 10को 15% गरेर 27 एक्स बाई 200, यो भनेको भ्याट रकम हो। अब यहाँनिर हामी भ्यालु राखौँ 27 एक्स बाई 200। अब यक्सको मान राखिदिउँ 27 इन्टु यक्सको मान भनेको 4000 बाई 200, यो दुईटा जेरो दुईटा जेरो काटौँ, 2 दुना 4, 27 दुना 54, 540। ल यसरी यो छुट रकम आयो 400 र भ्याट रकम 540 आयो। यसरी यो प्रश्नको समाधान भयो। पक्कै पनि भाइ बहिनीहरूले यो समस्यामा तपाईँहरू स्पष्ट हुनु नै भएको छ भन्ने मैले आश लिएको छु। यदि कृपया तपाईँहरूमा केही जिज्ञासा छ भने तपाईँहरू फेसबुक पेज र युट्युबको च्यानलबाट पनि, निष्पक्ष खबरको युट्युब च्यानलबाट पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासालाई हामी निराकरण गर्नेछौँ भन्दै आजको क्लास चाहिँ सकिएको छ र पुनः अर्को क्लासमा उपस्थित हुनेछु। धन्यवाद।